अलिकति ढिला सुस्ती भएको हो, तर यो के भन्दा हाम्रा कतिपय मागहरू त्यस्तै अलिकति लामा खालेहरू पनि छन्, कतिपय त संसदबाटै पास गरेर मात्रै चाहिने पुरा हुने खाले पनि छन्। त्यसैले यो लामो हुनु स्वाभाविकै पनि हो। नेपालका सरकारहरूसँग विगतदेखि 2075 सालदेखि 75 सालमा, 78 सालमा, 80 सालमा तत्कालीन अवस्थाका सरकारहरूसँग शिक्षकहरूले आफ्ना मागहरू राखेर हामीले चाहिँ त्यति बेला चाहिँ सम्झौता गरिसकेका थियौँ। तिनै मागहरूलाई अहिले कार्यान्वयन गर्नु पर्यो, त्यसलाई लागू गर्नु पर्यो। त्यही अनुसारको शिक्षक, विद्यार्थी, अभिभावक र शैक्षिक गुणस्तर वृद्धि हुने खाले शिक्षा ऐन प्राप्त गर्न पर्यो भन्नु हाम्रो मुख्य माग हो। यही कुरो सरकारले नबुझ्नु भएको हो कि लाज पचाउनु भएको हो, कुरा यही नै छ। जो हामीले अहिले मात्रै हामी सडकमा गएको पनि होइन, हामीले 2075 सालदेखि यो त मुख्य गरेर के हुन्छ, 2072 को संविधानले के व्यवस्था गरेको छ भन्दाखेरिमा त्यति बेला सबै दलका मान्छेहरू त्यो संविधान बनाउँदाखेरि यो विगतमा भएका ऐन नियम कानुनहरू सबै हामीले 3 वर्षभित्र हामीले सबै के गर्ने त भन्दाखेरि नयाँ निर्माण गरिसक्ने भन्ने थियो। त्यो त स्वत यो शिक्षकहरूले आन्दोलन मागै केही पनि नगरे पनि नयाँ शिक्षा ऐन आउन जरुर थियो, नियमसँग संविधान सम्मतै थियो।
हजुर
त्यो नभएर आफ्ना समय बित्दै गइसकेपछि हरेक कुराहरूका हक अधिकारका कुराहरू, गुणस्तरका कुराहरू परिवर्तन हुँदै जान्छन्, थपिँदै जान्छन्, समयकाल अनुसार बढ्दै जान्छन्। त्यसरी तत्कालीन अवस्थामा 2075 सालमा हामीले माग राखेर चाहिँ कुरा गऱ्यौँ। त्यति बेला हामी त्यस्तो सडक आन्दोलन गरेनौँ, 78मा गऱ्यौँ, त्यसपछि हामी 80मा पनि गऱ्यौँ। त्यत्रो जनसागर ल्याएर 2 दिनमै पनि त हामीले आन्दोलन ब्याक गरेर छोडिदिएर सम्झौता गरेर हामी विश्वासबाट गएको हो नि त।
हजुर।
त्यति बेलाको अब त्यत्रो ठुलो मान्छेलाई फर्काएर एकापट्टि हाम्रो नेतृत्वलाई बहुत गाल छ। तपाईँहरूले 2-4 दिन अगाडि बढाइदिएको भए हाम्रो तत्कालीन अवस्थामा माग पुरा हुन्थ्यो भन्ने थियो। अब त्यो हामीले पर्खनु, धैर्य धारण गर्नु, आश्वासनमा मात्रै जानु अब त्यो समय छैन अहिले।
भनेपछि तपाईँहरू विद्यालय शिक्षा लिएर मात्रै अब घर फर्किनुहुन्छ?
होइन, हामीले यो भन्नको अर्थ हाम्रो अहिले मुख्य नारा त त्यो छ र हामीले एउटा कुरा के बुझेका छौँ भन्दा हामीले फेरि आफ्नो मेरो व्यक्तिगत दृष्टिकोण र सङ्गठनकै दृष्टिकोणले हेर्दाखेरिमा ऐन त चाहिने हाम्रो प्रक्रियागत रूपमा आउनुपर्छ, त्यसलाई समय लाग्छ नि, त्यो कुरा हामीले बुझेका छौँ।
हजुर।
तर अहिलेको सरकारले क्याबिनेटले निर्णय गरेर बनाउन सक्ने र गर्न सक्ने कुराहरू अहिले तत्काल रूपमा घोषणा गर्ने, त्यसलाई निर्णय गरेर लागू गर्छौँ भन्ने र अरू चाहिँ नि यो हाम्रो तपाईँहरूको यो विधेयकलाई चाहिँ हामी अब अहिले त्यति सजिलो छैन विधेयक पनि, किन भन्दा 1700-1800 वटा चाहिँ संशोधन प्रस्तावहरू त्यहाँ गइसकेका छ, अलिकति विधेयक पनि जकडिएको अवस्था पनि छ, त्यो कुरा पनि हामीले बुझेका छौँ। तर त्यसलाई सबै मिलेर सहजीकरण गराएर लैजानुपर्छ र यही वर्षे अधिवेशनमा त्यसलाई पास गराएर ऐनको रूपमा त्यसलाई प्रमाणित गरेर जाने हो। त्यसको लागि हामीले ऐन खोल्टीमै हालेर जान भन्नभन्दा पनि विश्वास हाम्रो मनभित्र हालेर लिएर जान पाउनुपर्छ। सरकारमा बस्ने मान्छेहरूले, तपाईँले पनि सुन्नु भएको छ, सबैले सुन्नु भएको छ, यो त्यो बौद्धिक जगतलाई नटेर्ने र खेसी टिमरी गर्ने कामहरू पनि पटक पटक भइरहेछ, हाँसमा उडाइदिने र हामीले शिक्षकहरूले गरेको नैतिकताको र त्यो एकदम अनुशासित पूर्ण एउटा अनुकरणीय आन्दोलनलाई कम आकलन गर्नु नै यस्तो भएको हो। होइन, उहाँहरूको त्यो भाषा एकदम राम्रै कुरा हो, किनभने उहाँलाई राम्रै होला, बातमा बस्नु पनि ठिकै होला, किनभने उहाँहरू लरबर्याउन पल्किरहनु भएको छ। समय वार्ता भन्दै एकपालि जाने, त्यो पठाइदिने, फेरि 2-3 वर्ष ब्याक गराउने गर्न पल्किएको हुनाले उहाँलाई वार्ताबाट अहिले पनि त्यत्तिकै सहजै तरिकाले त्यस्तै लालिपप दिएर होला जस्तो उहाँहरूलाई लागेको छ। अब शिक्षकहरूले, शिक्षक नेताहरूलाई पनि च्यालेन्जेस छ कि अहिले त्यत्तिकै तपाईँ सडकमा आउनुहोस् भने सरहरूलाई, शिक्षकहरूलाई उतार्ने र त्यत्तिकै सम्झौता गरेको मा भरमा चाहिँ फिर्ता गर्न सकिने अवस्था नेतृत्वलाई पनि, शिक्षकको नेतृत्वलाई पनि छैन। उहाँहरू हुन्छ यो बनिहाल्छ, तपाईँहरू पाइहाल्नुहुन्छ, भइहाल्छ भन्नुहुन्छ, तर त्यो पुरा गर्नेतर्फ चाहिँ नि अग्रसर भएको छैन र सरकारलाई यो हाम्रो शान्तिपूर्ण आन्दोलनले टेरपुछर लागेकै छैन कि जस्तो देखिन्छ अहिले हेर्दाखेरि। उहाँलाई केही पनि भएको छैन। हामीले असजिलो हुने नियत हामीले गरेको छैन, मैले परिपाटी छैन आन्दोलनले। आन्दोलन सहज छ, एकदम नैतिकताको छ, आचरणयुक्त छ, अनुकरणीय छ। त्यसैले यो उहाँहरू अलि असजिलो गराएर, तोडफोड गरेर, बम बारुद गरेर मात्रै गरेकोलाई आन्दोलन हैछ भन्ने सोच्ने कन्सेप्ट भएको सरकारमा हुँदो रहेछ कि भन्ने हामीलाई लागेको छ। सरकारले शिक्षकहरूलाई नटेरेकै हो, अलिकति कमजोरी महसुस गरे हो यिनीहरू यस्ता, किन भन्दा हामी तिन तिन पटक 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 हामीले चाहिँ नि सम्झौता गर्दै फर्कँदै गरेको अनुभव छ। मकालु खबर मार्फत मैले हाम्रो विद्या भट्टराई पूर्व भनौँ न निवर्तमान मन्त्रीजीलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। पहिला उहाँले हाम्रो एनएनटिए को गण्डकी परिषदको परिषदमै उहाँले म आफै कार्यक्रम सञ्चालन भएको बेला उहाँले प्रतिबद्ध गर्नुभएको थियो। मलाई त्यो लागिरहेको छ, अहिले पनि त्यो सोच्दा मलाई गौरवान्वित हुन्छु म। उहाँहरूले मैले लामो समयको थायी जागिर छोडेँ, मैले श्रीमान गुमाएँ, म शिक्षकहरूको न्यायिक मागका निमित्त म यो मन्त्री पद छैन, सके म ऐन बनाएर तपाईँहरूलाई न्याय दिलाउँछु, सकिनँ भने म चाहिँ राजीनामा गर्छु भनेर त्यति बेरै उद्घोष गर्नुभएको थियो। त्यही अनुसारको उहाँले लिएर गएका कुराहरू त्यो प्रक्रियागत रूपमा जान नसकेको भन्ने कुरा बुझिन्छ, कहाँ कहाँ छेकिएको छ त्यो छैन। त्यसैले मैले विद्याजीलाई विशेष गरेर विशेष आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण हाम्रो गण्डकी प्रदेशका सरहरूको तर्फबाट नै मैले। र अर्को कुरा हामी रघुजी भनेको पनि उहाँले छोडिसकेपछि अब हुन त उहाँको अहिले मिडियाहरूले स्वास्थ्यको कारणले भनेर पनि स्वास्थ्य पनि भयो होला, त्यो आफ्नै ठाउँमा छ, तर रघुजी पनि हामी आशा गरेका छौँ। फेरि उहाँ पनि खारिएको बुढोपाको मध्येको मान्छे हो, योग्यताहरू मलाई थाहा छैन, राजनीतिमा खपिस्ने मान्छे देखिन्छ र उहाँले सुरुवातीमा पनि मिडियाहरूले जे जे कुरा भनेको भए पनि उहाँले वास्तविक रूपमा के भने मैले पनि केही कुराहरू बुझेको छु, मेरा मातहतका सचिवजीहरूसँग कर्मचारीहरूसँग यहाँको समस्याहरूको कुराहरू बुझ्छु र म आन्दोलनकारीहरूसँग पनि म संवाद गर्छु, कुराकानी गर्छु र उहाँलाई म विश्वास दिलाउँछु भन्ने लागेकोले विश्वासै दिलाउँदा हाम्रो विश्वासै लाग्दैन भनेर हामीले उहाँप्रति त्यस्तो भनिहाल्न पाउने अवस्था छैन, हामी त्यो भन्दैनौँ। म सरस्वती त मैले हेरेँ, म एकदमै कानुनको विद्यार्थी म ठ्याक्कै होइन, तर पनि त्यो टिचरहरूलाई अहिले मुख्य विद्यार्थीहरूले पढ्न नपाएको समस्या हो, यो कुरा हामीले मानेका छौँ। र त्यो 3 दिन यो खासै यसले शिक्षकलाई त जा भनेर फर्का गरेको अर्डर जस्तो मलाई त्यो अदालत लाग्दैन। सरकारलाई वास्तविक तिनीहरूको संविधान अनुसारको उनीहरूले पाउने हक अधिकार के के हुन्, किन नदिएका हो, त्यो दिएर तिनीहरूलाई लिएर आएर छिटो उनीहरूलाई उता फर्काउने वातावरण सरकारले गर्नुपर्छ भनेर दिएको सरकारको ध्यानाकर्षण, सरकारलाई दिएको ध्यानाकर्षण पत्र हो, हामीले त्यो बुझेका छौँ।
तपाईँहरू पनि अलिकति जिम्मेवार हुनुपर्छ होला नि होइन सरकार सँगसँगै?
हामी जिम्मेवार त स्वतः भइहालिन्छ। हामीलाई के छ भन्दाखेरि अहिले सही सत्रको अगाडि बेला हामी 20 गतेबाट हामी पछि सकेर यहाँ आइराखेका छौँ। पहिलो हप्ता दोस्रो 10 गते 11 गतेसम्म 15 गतेसम्म त हाम्रो दोस्रो चाहिने भर्नाको अभियानकै समय हो। अहिलेसम्म खासै क्लासै अगाडि बढाउने पिँढी पनि होइन। र पनि हामीलाई एउटा कुरा गर्वका साथ हामी के भन्छौँ भन्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई त्यो शिक्षण सिकाइ क्रियाकलाप गराउने हाम्रो कुनै कन्जुसै छैन। यसको शनिबार पढाउनुपर्छ कि बिहान बेलुकी थप पढाउनुपर्छ कि बिदाको बेलामा प्रयोग गर्नुपर्छ कि त्यो गरेर पनि हामी हाम्रो पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ उपलब्धि हासिल गराउन शिक्षकहरू हामी खुसी साथसँग तयार छौँ। त्यो हाम्रो दायित्व हो। हामीलाई त्यहाँ चाहिने तर अधिकार खोज्नु पर्ने बेलामा केही पनि नगरिकन केही प्राप्त गर्न सकिएको इतिहासमा छैन। केही प्राप्त गर्नका लागि केही गुमाउनु पर्छ। अहिले साथीहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अहिले क्षणिक रूपमा 1-1.5 हप्ताको पढाइको हजुर होला, तर भावी पुस्ताहरूलाई, उहाँहरूका पनि भाइ बहिनीहरू, उहाँहरूका पनि छोराछोरीहरूलाई पनि सदाका लागि यस्ता असजिलो परिस्थितिबाट मुक्त गराउनका निमित्त यो आन्दोलन भएको कारणले हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि त्यति क्षति भएको महसुस गर्नु भएको छैन। त्यसलाई हामी पुरा गर्छौँ भन्ने हामीलाई दृढ विश्वस्त छौँ। हामी नैतिक दबाब त नपर्नु कुरा छैन। हामी किनभने हामी विशेष गरेर सरकार त जनताका सँग, विद्यार्थीसँग, अभिभावकसँग छैन। अभिभावकसँग हिँड्ने भनेको त हामी हो, विद्यार्थी त फेस टु फेस गरेर सबै थोक गर्ने भनेका त हामी हो नि। हामीको मन त किन पोल्दैन र पोलेको छ, जिम्मेवार नभएको पनि होइन हो। त्यो हाम्रो दायित्व पुरा गर्ने ठाउँमा हामी पछाडि छैनौँ, हामी गर्छौँ। यो हामीलाई सडकमा आउन पार्ने नै सरकार हो। यो त हाम्रो अझै जम्मा सरकारलाई प्रभाव पार्ने हाम्रो दुईटा काम मात्रै भएको छ जम्मा। एउटा एसईको उत्तर पुस्तिका परीक्षण भएको छैन, अलि असर देखिएको।
हजुर
अर्को चाहिँ नि 12को परीक्षा सर्न पर्यो। सरकारलाई दबाब भयो, यति दियो पनि सरकारले झिनो दबाब मानिरहेको छ। सरकारलाई हाम्रो यो ऐतिहासिक आन्दोलन हो हाम्रो यो शिक्षकको, यति धेरै यति जनशक्ति रोडमा, यति बौद्धिक शक्ति, जनता शक्ति चाहिँ रोडमा आएर गरेको आन्दोलन नेपालको यो यही नै हुन पर्ला जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यस्तो आन्दोलनलाई तेर पुछार नलाउनु भनेको सरकारको एकदम नादानी कमजोरी नै हो। व्यवस्थाको कम आकलन गर्नु हो शिक्षकप्रति। अरूको दृष्टिकोणबाट तलब नलिनु भनेको यो बढी लिए कि भनेर देख्नु स्वाभाविक कुरा हो।
हजुर
तर हामीले नियमसङ्गतकै कुराहरू लिन्छौँ। हामीले त्यही रहेर हामीले के गर्छौँ, मुलुकका निम्ति हामी लडेका छौँ। हामी एउटा व्यक्तिगत शिक्षकका मात्रै निम्ति लडेका छैनौँ हामी। किन भन्दा हामीले तलबको कुरा मात्रै गरेका छैनौँ कि हामीले यो विद्यार्थी मैत्री, अभिभावकको पनि उपयुक्त हुने किसिमको अग्रगामी शिक्षक, सबैको गुणस्तरीय शिक्षा मुलुकमा आउने खाले शिक्षा ऐन चाहियो। यो शिक्षकको मात्रै कुरा होइन कि यही कुराहरू हामीले हाम्रो नेतृत्वले, हाम्रो सरकार बहनीले बुझे होइन कि त्यो एकदमै झुट कुराहरू केही पनि नजानेका गाउँतिरका मान्छेहरूलाई भने जस्तो कुरा भनेर हामी विश्वास लिन सक्दैनौँ। के बढ्ने भयो? अब आवधिक, अब एउटा त्यो मर्यादा क्रममा लाँदा तलब बढ्छ? बढ्दैन। अब त्यसमा चाहिँ नि अब राहतलाई थाहै गर्दा राहतले तलब खाइरहेका छ, पोसाक भत्ता लिइरहेका छ, राहतले चाहिँ नि चाडबाड खर्च लिइरहेका छ, उसको के बढ्छ त्यसलाई? एउटा सुनिश्चितताको कुरा मात्रै, पेसाप्रति सुनिश्चितताको कुराहरू मात्रै यहाँ थपिन्छ, केही अलिअलि थपिएला, पेन्सनका कुराहरू, सामाजिक सुरक्षाका कोषका कुराहरू थपिएला, केही त्यत्रो राज्यका निम्ति अहोरात्र गर्ने मान्छे चाहिँ नि त्यो सेवाबाट 60 वर्ष उमेर पुग्दाखेरिमा रुमालले आँसु पुसेर निक्लिन पर्ने हामी विद्यालयको प्रधानाध्यापकले हेर्न सकिरहेका छैनौँ। हामी त्यसरी प्रतिस्पर्धाबाट भाग्न हामी खोजेका छैनौँ।
हजुर
हामीले पढ्ने र अब तपाईँलाई भन्न पर्दा निजामतीकाले पढ्ने, स्वास्थ्यकाले पढ्ने संस्थानहरू एउटै लेभलका हुन्। हाम्रो लेभलको मान्छे योग्यता पढेकाको र उहाँहरू पढेकाको सेवा सुविधाहरू के छ, हाम्रा ड्युटी के छन्, त्यो कुरा राज्यले व्यवस्थापन गर्न पर्छ कि पर्दैन। यही कुरा नदिँदाखेरि अहिले गुणस्तरको कुरा आइरहेको छ नि। सरकारले इनपुट कम गर्ने, आउटपुट मात्रै बढी खर्च गरिरहेको छ। स्वास्थ्य राम्रा शैक्षिक जनशक्ति यहाँभित्र ल्याउनको लागि के गर्नुपर्छ, तिनीहरूलाई आकर्षित गर्ने भन्ने कुरा के हो? यही हो, जागिरको अथवा सेवाको सुनिश्चितता, अधिकारका कुरा र सुविधाका कुराहरू पनि भयो भने आकर्षित हुने त हो नि। अहिले त किन यो कसले बनाएको, शिक्षकले बनाएको होइन कि यो पेसालाई अपहेलित बनाउने को हो? सरकार हो।
हजुर
यसलाई अपहेलित गराउनु पर्दैन, पाइँदैन, यसलाई सम्मान गराउनुपर्छ र सम्मानित व्यक्तित्वहरू यहाँ आकर्षित भएर आउँछन्। आएपछि तिनीहरूले राम्रो किसिमको गुणस्तर दिन सक्छन् र गुणस्तरीय शिक्षा मुलुकले पाउँछ, त्यो भावी सन्ततिले सुधै पाउँछन्। त्यसैले अहिले क्षणिक कसैलाई असर परेको छ भनी हाम्रो उखान छ एउटा, गहुँ पिस्दाखेरिमा कहिले कहिले घुन पनि पिसिन्छ।
हजुर
हो, हाम्रो आन्दोलनले केही हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई न्यास्रो लगाइराखेको छ। त्यो किन भन्दा हुने खानेका अलिकता मान्छेहरू के छ, बोर्डिङतिरका कुराहरू छ, हाम्रा सरकारी स्कुलका मान्छेहरूलाई त्यो अनुभूति भइराखेको छ। तर पनि हामी त्यसलाई क्षतिपूर्ति हामी गर्छौँ, त्यसलाई कमी रहन दिँदैनौँ। यो हाम्रो प्रतिबद्धता भइरहेछ र भइरहन्छ। अलि पढेर अलि विद्वानहरूले भनिदिनु पर्ने कुरा हो यो। यो परीक्षाको गुणस्तर ल्याउने कुराहरूको पाटाहरू, त्यसका कम्पोनेन्टहरू के के हो, कहाँ कस्तो हुन्छ भन्ने कुराहरू बुझिदिनु पर्छ। यो क्यामेरा त तपाईँहरू यहाँ फिट गर्नुभएको छ, यो क्यामेरा सबै थोक इक्विपमेन्टहरू त्यहाँ मिल्यो भने मात्रै मेरो राम्रो चाहिँ आइरहेको छ क्या।
हजुर
हजुर, एउटा यसको एउटा फङ्सन एउटा बिग्रियो भने जुन उपलब्धि हुन पर्ने हुँदैन।
हजुर।
सबभन्दा पहिला हरेक क्रियाकलापको इनपुट चाहिँ नि त्यहाँ के हुनुपर्छ, राम्रो हुनुपर्छ र पर्याप्त हुनुपर्छ। लगानी के छ, एउटा कुरा बुझ्नु कस्ता छन् त हाम्रा। र फेरि यो क्वेसनले एकदम कतिपय हाम्रा सरकारी स्कुलका सर म्याडमहरूलाई पिन्च भइरहेको छ भन्दा कतिपय कोही त 100मा 100 ल्याउने, 4 GP ल्याउने, विषयमा आफ्नो विषयमा ल्याउने सरहरूलाई के भइरहेको छ, एउटै घाममा हाल्न पाइन्छ? गुणस्तर सबै समग्रमा नआउनु भनेको हामी पनि राज्यको अङ्ग हो नि त। यो फेल हुनुको पछाडि पनि सबभन्दा पहिला त हामी राज्य फेल भएको, हामी सरकारमा बस्ने मान्छेको कमजोरी हो भनेर पहिला महसुस गर्नुपर्छ।
भनेको सामुदायिक विद्यालयको गुणस्तरमा कमजोरी हुनु चाहिँ सरकारको कमजोरी हो।
सरकारको त्यो जुन हो हेर्नु पर्ने, गर्नुपर्ने कामहरू गर्नु पर्ने, नगर्ने कुरा गर्नु, लगानी गर्न पर्ने कुराहरू, हेर्न पर्ने कुराहरू नहेर्ने, दिनुपर्ने तालिमहरू नदिने, गर्नुपर्ने अनुगमनहरू नगर्ने र त्यहाँ प्रतिफल मात्रै खोजेर हुँदैन। र हाम्रो मुलुक कस्तो छ, अझै पनि हाम्रो दूर दराजमा रहेका विद्यालयहरू, त्यो हाम्रा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू कस्तो, त्यसको चाहिँ नि फ्यामिली ब्याकग्राउन्डहरू कस्ता छ, तिनीहरूको चाहिँ नि पर क्यापिटल इन्कम कस्तो छ, कस्ता मान्छेहरूलाई उहाँहरूले अध्यापन गराइरहनु भएको छ भनेर त्यो बारेमा सरकारले रिसर्च गर्नुपर्ने आवश्यक छ। कस्ता मान्छेलाई अध्ययन गराउँदाखेरि यो भइरहेको छ भन्ने कुरो बुझ्नुपर्ने छ। एउटा नेपालीमा उखान छ, बेसीको खबर के छ के छ, सासूले खोज्छिन् पुऱ्याउने भने जस्तै हाम्रो फिल्डमा विद्यालयमा कस्तो अवस्था छ त्यो कुरा छैन। यहाँ सरकारले काठमाडौँमा सिंहदरबारभित्र बसेर गुणस्तर खोजिराखेको छ। सबभन्दा पहिला त पेसालाई मर्यादित आकर्षित बनाउनु पर्छ। यो शिक्षा क्षेत्रभित्र एकदमै नियमित जुन अहिले भइराखेको छ, योलाई चाहिँ के हुनुपर्छ भन्दा सेवाप्रति हामीलाई त्यो प्रतिस्पर्धा गर्न, स्वतः थाहै गर्नुपर्छ भन्ने कुरा हाम्रो कुरा नै छैन अहिले। हेर्नुहोस्, गुणस्तरको त्यो मान्छेले यहाँ भित्र्याउनु पर्छ र तिनीहरूको मन खुसी गराउनुपर्छ। हामीले जसरी कक्षामा बाल मैत्रीका कुराहरू छ, विद्यालयमा शिक्षक मैत्री वातावरण पनि सिर्जना गराउनुपर्छ। त्यो सरकारको अभिभावकको त्यो हो, उहाँले गर्नुपर्ने कुरा हो। जो गुणस्तर वृद्धि गर्नेको मेन व्यक्ति भनेको त टिचरै हो।
हजुर
जब उसको मन जब खुसी हुन्छ, आफू एकदम सुनिश्चित भएको महसुस गर्छ, ऊ एकदमसँग नाचेर कक्षा कोठामा उसले चाहिँ क्रियाकलाप गर्छन्। देख्नु भएको छ नि कस्ता कस्ता क्रियाकलाप गर्न सक्ने साथीहरूले देखाउनु भएको छ। टिचरहरू हरेक प्रतिभा हुँदो रहेछ, मेची महाकालीका भन्ने कुरा त सरकारलाई देखाइराखेका छन् नि।
हजुर
त्यसैलाई खिसी टिमरी गरेर रमाइलो गरेर भन्नुभयो होला, तर हामीसँग यस्ता यस्ता प्रतिभा पनि छ है भन्ने कुरा व्यक्त गर्नुभएको।
हजुर। तर तपाईँहरूले एउटा आरोप के पनि लाग्ने गरेको छ भने आफ्ना छोराछोरी त्यही बोर्डिङ स्कुलमा पढाउने, गरिबका छोराछोरीको भविष्य बर्बाद पारेर सडकमा आन्दोलनको नाममा नारा लाउने भनेर केही अभिभावकहरूले तपाईँहरूलाई अब आरोप पनि लगाइरहेका छन्, के भन्नुहुन्छ?
एकदम धेरै लागिरहनु भएको छ। यो केही ठाउँमा हो, यसलाई स्वीकार्न पनि पर्छ। केही सरहरूले हाम्रो त्यो पनि गर्नु भएको छ, तर हामीले त्यो गरेका छैनौँ, हाम्रो ठाउँबाट गरेका छैनौँ र हामी गर्दा पनि गर्दैनौँ। मेरो छोरालाई पनि मैले आफूले भन्दा मैले पढाउने विद्यालयमा 12 कक्षासम्म पढाएर गएकै हो। अहिले मजाले म्याथमेटिक्स चाहिँ एमफिल पनि मेरो छोराले काठमाडौँबाट गरेकै छ। अरू पनि हामीले पढाएका विद्यालयबाट चाहिँ पुरै चाहिँ अधिकृतहरू, इन्जिनियरहरू पनि उत्पादन हुनुभएकै छ। तर केही केही गर्नुभएको छ। यसलाई त किन के हामीले हाम्रो पालिकामा हामीले स्पष्ट भनेको थियौँ, हामी शिक्षा समितिको बैठकमा पनि हामीले हाम्रो पालिकाले गरौँ नि त निर्णय, सरकारले त्यही बनायो, त्यही कुरा त त्यो खोजेको हो भने किन भन्ने नियम बनाइदिनु। सो हामी जनप्रतिनिधि, सरकारी तलब खाने कर्मचारी शिक्षकहरू जतिले सबैले चाहिँ नि विद्यालयमा, सरकारी विद्यालयमा चाहिँ विद्यार्थी भर्ना गर्ने अन्त नगर्ने भनेर त्यही बनाइदिनु हुन्छ नि, त्यही कुरा खोजेको छौँ हामीले। त्यो बनाएपछि गइएन भने भएको सुविधा लिनु छुट्टै कुरा हो कि तैँले यो पाउँदैछ भन्नु पर्यो, नियममा लेख्नु पर्यो नि त, छैन भने भइहाल्छ।
हजुर,
त्यो त आफूले नगर्ने, नियम नबनाउने, अनि त्यहाँ चाहिँ नि यस्तो गरे भनेर दोष लगाएर हुँदैन। त्यो कुरो नभएको कुराहरू अभिभावकतिर एउटा दुइटा उदाहरण देखाएर एउटा कुनै सरले अलिकति कमजोरी गर्यो भने त्यही सरको मात्रै फोकसिङ गरेर अरू 99.99% शिक्षकहरूले गरेको मेहनत, परिश्रम, इमान्दारितालाई खिल्ली उडाउने काम पनि एउटा दुःखको कुरा त्यहीँनिर हुन्छ।
वर्ष वर्ष आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ किन आयो, यसको पछाडिको कारण चाहिँ के छ त?
अब यसका कारणहरू धेरै छ। मुख्य गरेर त यो सबैलाई गर्ने भनेको राजनीति हो। यो हाम्रो नेपालको राजनीति नै बेठिक भएर हो। अब यो सत्ता नै अदल बदल भइराखेको छ। एउटाले सम्झौता गर्छ, कार्यान्वयन गर्ने बेलामा अर्को प्रधानमन्त्री हुन्छ, अर्को शिक्षा मन्त्री भइहाल्छ। अब उसले गरेको त छुनै नहुने, उतापट्टि देख्नै नहुने। अब भइसकेपछि अर्को पावर, अब देख्नु भएको छ मुलुकको सरकारको अस्तित्व देख्नु भएको छ। उहाँहरूले अर्काको सकभर मैले गरेको सबै कुरा मैले गरेको र मैबाट भएको भन्ने पाउने भन्न मान्छेलाई लागेको छ, काम केही पनि हुन सकेको छैन। फेरि त्यो जवाब गरिसकेर लागू गरेर देखि पाइहालिन्थ्यो नि, त्यो गर्न नसक्नु नै त्यही भएर हामीलाई विश्वास छैन कि सम्झौता गर्नुहुन्छ, अब त होला भने 2-3 वर्ष पर्ख्यो, अब हुँदैन, फेरि सम्झौता गर्यो, अब अहिले त्यहाँ अब त कसै भएन भनेर वार्की पार्की कुराहरू कि जितिन्छ कि बितिन्छका कुराहरू लिएर आउँदा यत्रो खतरा मुद्दा लिएर आयो, अहिले फेरि के भन्दा मान्ने हो त? हामीले नैतिकता त हामीले देखाएको, हामीले विश्वास गरेकै हो, तर पटक पटक ढाँटिसकेपछि त्यो कक्षा 3 को नेपालीमा भएको लालु र ऊ चाहिँ भने जस्तो चाहिँ कथा जस्तो पटक पटक नआउँदा पनि झुक्या झुके गरेपछि बाघले आएर बाख्रा खाँदाखेरि चिच्याउँदाखेरि पनि गुहार नपाए जस्तै सरकारले अहिले जाऊ है हामी सम्झौता गर्छौँ है, मन्त्रीसँग त हामी उपप्रधानमन्त्रीसित सम्झौता गरेका कागज हामी जति पनि त्यसलाई कार्यान्वयन गरिदिए हुन्छ भनेको छौँ हामीले। कार्यान्वयन गर्नको लागि हामी फेरि के वार्ता भयो नि भन्ने हो हाम्रो नेतृत्वको भनाइ त्यो हो। त्यो मन्त्री पदमा प्रधानमन्त्री बनाउने नै यिनै शिक्षकहरू हुन्, यिनैले गरिदिएको, हाम्रै अग्रजहरूले गरेको आन्दोलनले हामी स्थापित भएको भन्ने कुरा पहिला बुझ्न पर्यो। उहाँहरूभन्दा बढी गणतन्त्रवादीहरू शिक्षकहरू हुनुहोला, अहिले पदमा त नहोला, उहाँहरूमा त्यस्तो राजा फर्काउने एउटा दुईटा दुई चारजना मान्छेहरू नहोला भन्न सकिँदैन। तर नेतृत्व, हाम्रो शिक्षकको नेतृत्व त राजा फर्काउने राजासितको कुनै सम्बन्ध छँदै छैन। यहाँ आफ्नो हक अधिकारका कुराहरू, शैक्षिक गुणस्तर वृद्धिका कुराहरू नै मात्रै हाम्रो मागसँग सम्बन्धित छ। त्यो त्यसले गर्दा त्यही जुत्छ भनेर कहिले हामी उनीहरूको आन्दोलनलाई नपर्ने गरी, बाधा नपर्ने गरी गरौँ है भनेर हाम्रो नेतृत्वले गरिरहेको छ नि त। त्यो कुरो त बुझ्न पऱ्यो।
हजुर,
त्यो अर्कोपट्टिको लगेर आफूले काम गर्न नसक्ने, गर्न मन नलाग्ने र दोष लगाएर फेरि शिक्षकलाई नै त्यो खराब हुन् यिनीहरू भन्ने बनाउन खोज्नु सरकारमा बस्नेको त होला, तर अरू जनताहरूले त्यस्तो बारेमा बुझ्नु हुँदैन भन्ने हामीलाई लाग्छ।
अब अन्तिममा मैले के सोध्न छुटाएको छ र तपाईँ के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म गण्डकी प्रदेशको एनएनटीको महासचिव भए पनि म तनहुँ जिल्लाको एउटा दुर्गम स्थलमा त्यहाँ दरै कुमाल दलित बस्तीहरू बस्ने ठाउँको एउटा हेडमास्टर हो। मैले के छ भन्दाखेरिमा यो सरकारले यो सरकारी विद्यालयहरूमा पनि एक नासका कुराहरू छैन कि हामी एउटा दुईटा यो काठमाडौँका स्कुलभित्र अहिले आन्दोलनको बेला पस्यौँ कि तिनीहरूको सेवा सुविधा र हाम्रा देख्दा रुन मन लाग्छ। म अझै तनहुँको एउटा ठाउँकै मान्छेलाई यस्तो छ भने हाम्रो अझै पिछडिएका दूरदराजका ठाउँहरूमा कस्तो छ त्यो विद्यार्थीहरूको अवस्था। कहिले कहिले सञ्चारकर्मीहरूले देखाउनुहुन्छ कि त्यो युट्युबहरू यताउता हेर्दा यस्तो अवस्था छ, त्यो कहिले पुग्ने हो? त्यतापट्टि ध्यान दिन पर्यो। राज्यले सबै ठाउँको मेची महाकाली उत्तर दक्षिण सबैका ठाउँमा पहुँच पुर्याएर तिनीहरूको नैसर्गिक अधिकारबाट देख्नु भएन। अहिले मुलुकको सबभन्दा समस्या यहाँ भइरहेको छ, के छुटाउनु भएको छ र भन्न मन लाग्यो भन्दाखेरिमा सब गाउँतिरका मान्छेहरू बसाइँ सराई गरेर सहर केन्द्रित भइरहेका छन्। त्यो शिक्षकले बनाएको हो, यो कुरो बुझ्न पर्यो कि। र हुने अलिकति मान्छेहरूले के गर्छन् भन्दाखेरि बजार केन्द्रित भइसकेपछि त हुने खानेका छोराछोरी चाहिँ सबै यता भइसक्यो, गाउँघरमा त केही उपाय नभएका मात्रै मान्छेहरू छन् कि त्यहाँ। त्यो के खाउँ के लाउँ घरको चेतनै नभएका विद्यार्थीहरूलाई गाउँका शिक्षकहरूले अध्यापन गराउनु परिरहेको छ। बुझ्दैन। छात्रवृत्ति दियो 400, छात्रवृत्ति छ अहिले 400, त्यो 400 रुपियाँको छात्रवृत्ति दिएर पठायो भने बाउले रौसी खाइदिन्छ। 15 रुपियाँको अहिलेको खाजा छ सरकारसँग, 15 रुपियाँ, 15 रुपियाँ के आउँछ होला अहिले? के हो त्यो 15 रुपियाँले के खुवाउने होला? एक कप मैले बाहिरतिर प्लास्टिकको कपभित्रको चिया पनि 20 रुपियाँ 25 रुपियाँ भन्छ, त्यसको आधा पनि आउँदैन। अन्डा भयो भने आधा चिरेर दिने हो कि के हो? त्यस्तो भएकोलाई के गर्न खोज्या हो त्यो देखिया छैन। त्यो प्रति सरकारको ध्यान जान पर्छ। अब र मैले लास्टमा के भन्न चाहन्छु भन्दाखेरिमा गरेका कुराहरू र हाम्रो अहिलेको क्याबिनेटले, मन्त्रीमण्डलले, नयाँ मन्त्रीजी पनि आउनु भएको छ, बुढो पाको पनि हुनुहुन्छ, मजाले दाढी कपाल सबै फुलेको र हितमतिलो पनि हुनुहुन्छ, खरो पनि हुनुहुन्छ। यो च्यालेन्ज देख्दा देख्दै आउनु भएको छ। उहाँमा केही हुटुटी छ, उहाँले गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ, उहाँले बुझ्नुहुन्छ। अलिकति कडा तरिकाले लाग्नुभयो भने यो कामहरू गर्न सक्नुहुन्छ। र त्यो अहिले तत्कालै रूपमा अब यो हामी पनि जकडिसकेका छौँ आन्दोलनमा, हामी त्यत्तिकै ब्याक भएर जान पनि शिक्षकहरू त्यति सजिलो छैन, हामीलाई पनि छैन, केही त लिएर आऊ भने हन् अभिभावकहरूले। त्यसैले सरकारका पक्षहरूले जो हो दिनेवालाहरू त्यसले अलिकति भूमिका राम्रो खेल्नुपर्छ। हामी आन्दोलनकारहरूले मागेका मागहरू कति नियमसम्मत छन्, कति मिल्ने छन्, तत्काल दिन मिल्ने र तत्काल गर्न पर्ने कुराहरू पत्राचार लिएर निर्णय गरेका आधारमा लागू हुन सक्ने कुराहरू तत्काल गर्न पर्यो। यी कुराहरू हामीले गर्न सक्यौँ, यो नियमअनुसार गर्न सकियो, यो प्रक्रियाको कारणले यति मितिभित्र हुन्छ भनेर त्यससँग सम्बन्धित भएका अहिलेको जति पनि विधेयकहरू पास गर्न सक्ने मौजुदा शक्ति भएका पार्टीहरू अहिले सरकारमा हुनुहुन्छ। उहाँहरूले यो अलिकति बढी आशा लागेर आन्दोलन बढी कडा गर्नु पनि के हो भन्दा योभन्दा अब अवसर आउँदैन। यी दुईटा पार्टीका सरकारमा भएको बेलामा गरे माग पुरा हुन्छ, नत्र भने हुँदैन भन्ने शिक्षकहरूलाई बढी आशा लागेको कारणले पनि जोसँग बढी आशा लाग्छ त्यसैसँग बढी माग्ने हुँदाखेरि पनि यो आन्दोलन अगाडि बढेको हो। र त्यही कुराहरू अलि को कोले भन्दाखेरि विश्व सभामुखजीले प्रतिबद्धता गरिदिनु पर्यो, सचेतकजीहरूले भन्नु पर्यो, संसदीय दलका नेताहरूले ल यो हो तपाईँहरूको यसरी अब हुन्छ भन्ने कुरा विश्वस्त तुल्याउनु भयो भने हाम्रो नेतृत्व पनि बुझेर हामी विद्यालयमा जान पर्छ भन्ने मलाई लाग्छ।
हजुर,
मेरो व्यक्तिगत चाहिँ त्यो छ। होइन अहिले भर्खरै भनेर मलाई आफूलाई व्यक्तिगत रूपमा झ्याप्पै ऐन चाहिँ नि उहाँले दिएर मैले खोल्टीभित्र हालेर लिएर हिँड्न पाइने वस्तु होइन भन्ने त हामीलाई लागेको छ। तर विश्वास र हामीभित्र ऐन आउँछ भन्ने कुरो, हामीले ऐन आउँछ भन्ने कुरा चाहिँ हामी दिमागभित्र लिएर हामी विश्वस्त भएर हिँड्न चाहिने हामी पाउनुपर्छ भन्ने मलाई लाग्छ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि विशेष धन्यवाद। म त गाम यस्ता दूरदराजको मान्छेलाई लिएर आएर तपाईँहरूको मकालु डट खबरले चाहिँ यसरी अन्तर्वार्ता लिएर व्यवस्थापन गर्ने जुन गर्नुभयो त्यसको लागि हजुरहरूप्रति आभारी छु, कृतज्ञ छु र हजुरहरूलाई विशेष आभार प्रकट गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्त धन्यवाद, नमस्कार।
हस्।